देशलाई कङ्ग्रेस एमालेको अपहरणबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको मोनोपोलीबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको दादागिरी र कङ्ग्रेस एमालेको बदमासीबाट मुक्त गराउनलाई पनि नयाँ सम्भावना बोकेका साथीहरू एक ठाउँमा उभिनुको विकल्प छैन। होइन, यसमा त स्पष्ट रूपमा मेरो तपाईँ र तपाईँका मिडियाका साथीबाट सबैलाई भन्नुपर्ने कुरा पनि के हो भने, कसले के लिने भन्ने बेला यो जुङ्गाको लडाइँ गर्ने बेला होइन। आफ्नो साइज नाप्ने, आफ्नो घाँटी हेर्ने, त्यो घाँटी हेरेर हाड निल्ने भनेको जस्तो आफ्नो साइज नाप्ने र साइज अनुसारको जिम्मेवारी लिएर बस्ने सबैले। मलाई यो चाहियो त्यो चाहियो भन्ने होइन। कसलाई यो बेलामा, यो देशलाई सङ्कट परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा को कतापट्टि उभिँदाखेरि देशलाई सहज हुन्छ त्यो तरिकाले हेर्नु पर्यो। त्यसैले गर्दाखेरि अहिले कुलमानजीप्रति, बालेनजीप्रति, रविजीप्रति, हाम्रा सुदन गुरुङजीहरूप्रति लगायत नयाँ टिमहरूप्रति जे ढङ्गबाट समाजले एउटा अपेक्षा गरेको छ त्यो अपेक्षाकृत एउटा जवाफ दिनुपर्ने बेला भएको छ। यो बेलामा जुङ्गाको लडाइँ गरेर कसले जित्ने कसले यो त्यो भन्ने बेला छैन। त्यसैले गर्दाखेरि यसको स्वरूपको सन्दर्भमा आवश्यकता अनुसार छलफल गर्नुहोस्। कसले प्रधानमन्त्री लिने भन्ने सन्दर्भमा पनि एकचोटि छलफल गर्नुहोस्, कसले नेतृत्व लिने भन्ने विषयमा पनि छलफल गर्नुहोस्। हामीले कहाँनिरबाट सघाउनुपर्छ। मैले फेरि पनि भने, यो देशका 60 लाख दलितहरू, म जो कम्युनिटीको प्रतिनिधित्व गरेर म आवाज उठाइरहेको छु, यो देशका 60 लाख दलितहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका उपेक्षित उत्पीडित वर्गहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका थारूहरू, अघि रेशम चौधरी आएको देख्नुभयो होला, यो देशका थारूहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। सीके राउतहरू आउनुभयो भनेको यो देशका मधेसीहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यहाँका जनजातिहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। त्यसैले गर्दा देश सङ्कटमा परेको बेला मैले पनि बालेनजीलाई भनेको अनुरोध चाहिँ के थियो भने, यो बेलामा चाहिँ तपाईँले ढिलाइ गर्नु हुँदैन। यो बेलामा तपाईँ आउनुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ। तपाईँले ओभरअल एउटा चाहिँ कुलमानजी, बालेनजी, हर्कजीहरू, रविजीहरू, जो एउटा नयाँ टिमहरू, हामीहरू जो एउटा नयाँ एउटा आशाको एउटा राजनीति एउटा अभ्यास सुरु गरिरहेका छौँ, कम्तीमा यो किता एक ठाउँमा आउन सकेन भने जनतामा फेरि निराशा आउँछ। त्यसैले गर्दा यो सङ्कटको बेलामा एउटा ठाउँमा उभिनुको विकल्प छैन।
भनेपछि यहाँहरूका जति पनि पार्टीहरू छन्, पार्टी एकता अथवा मर्ज, त्यो कुन किसिमले जाने त?
होइन, यसमा मैले तपाईँलाई अघि पनि भनेको जस्तो चाहिँ होइन, यसलाई मिल्नु पर्यो।
या चुनावी तालमेल गठबन्धन
कङ्ग्रेस र एमाले बिगार्दै गर्दा जसरी मिलेका छन्, हामी सपार्दै गर्दा त्योभन्दा राम्रो ढङ्गले मिल्नुपर्छ। उनीहरू देश डुबाउने सन्दर्भमा जसरी मिल्दैछन्, हामी देश बनाउने सन्दर्भमा हामी त्यसरी मिल्न जरुरी छ। त्यसैले गर्दाखेरि कसरी मिल्ने, कति गते मिल्ने, कुन स्वरूपमा मिल्ने भन्ने बारेमा छलफल गर्न सकिन्छ। सबै बन्न त सक्ने अवस्था त होइन। छुट्टा छुट्टा होइन, यसमा त मिल्नुको विकल्पै छैन नि।
जे होस् मिल्ने चाहिँ पक्का पक्की हो।
त्यसमा त हामीले सुरुवातदेखि नै भनेको कुरा चाहिँ हामीले स्पष्ट कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने, त्यति भित्र गएर कसको पार्टी कता फर्किने, कसको चुनाव चिन्ह कता फर्किने त्यता हेर्ने होइन। दुईटा कुरालाई हेर्ने हो। एउटा मरेका जेन्जीहरूको मुख हेर्ने हो, अर्को बाँचेका नेपालीहरूको मुख हेर्ने हो। मरेको जेन्जीले के को लागि उसले आफूलाई मृत्युवरण गर्न ऊ तयार भयो, के को लागि बानेश्वरमा जेन्जीले गोली खाएको थियो भन्दा केपी ओली र कङ्ग्रेस र एमालेको कब्जाबाट देशलाई मुक्त गराउनेको लागि उनीहरूले उठाएको दुईटा मुद्दा थियो, एउटा एन्टी करप्सन, अर्को गुड गभर्नेन्स। भ्रष्टाचारको खिलाफमा र सुशासनको पक्षमा जसरी मानिसहरू गोली खाएर ढलेका छन् उनीहरूको सपनालाई पुरा गर्न र भोलिका यो देशका देशवासीहरूलाई चाहिँ एउटा कम्तीमा सुखको घाँस ढुक्कले खाएर निदाउन सक्ने सपना कसरी साकार गर्न सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर मिल्ने हो। मैले भोलि यहाँ मिल्दै गर्दा केही पनि पाउँदिनँ भने मैले छोड्नुपर्छ। म भोलि यो अभियानमा लाग्दै गर्दा देश मिलाउने सन्दर्भमा म केही पनि बन्न नपर्ने अवस्था आएछ र देश मिलेछ भने मैले छोड्नुपर्छ। त्यस्तै अर्को साथीले पनि सोच्नु पर्यो, एउटै शर्तमा छोड्ने हो, त्यो केपी ओलीहरू आउनु भएन। मैले अघि पनि भनेको जस्तो आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन के। यो दुईटा नआउने शर्तमा जे जे छोड्नुपर्छ हामी पनि छोड्न तयार हुनुपर्छ र अर्को छोड्नु।
भनेपछि खगेन्द्रजी यहाँ
यो त प्रधानमन्त्री बन्ने कुरा छ, देशको नेतृत्व गर्ने कुरा छ, देशलाई होइन त्यसमा होइन त्यसमा त एउटा परिस्थिति बन्दै जाला, त्यसमा त एउटा छलफल हुँदै जाला।
रवि बन्ने कि बालेन बन्ने, को बन्ने, खगेन्द्र सुनार बन्ने कि को बन्ने भन्ने कुरा मिलाएको छैन।